नमस्ते, म उज्जवल आचार्य सधैँ यही तपाईहरुको सामुन्ने फेरि उपस्थित भएको छु। मैले सधैँ जापानको बारेमा अपडेट लिएर आउने गरेको थिएँ भने आज अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको प्राङ्गणबाट उपस्थित भएको छु। आज जापान विशेष त्यस्तो केही पनि छैन, तर गर्दै गर्दाखेरि हामी सबैलाई थाहा छ, यो जेठ 15 गते बिहान अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला रामपुरमा जुन 100-150 जनाको सङ्ख्याले डोजर लगाएर बार भत्काउने काम भयो, त्यसको हामी पनि घोर भत्सना गर्दछौँ। र मेरो घर पनि यही नजिकै भएको कारणले गर्दा मैले दुई तिनचोटि आएर यहाँ अवलोकन गरेको थिएँ। तर निकै भयावह स्थिति भनौँ, जुन हाम्रो 3 करोड नेपालीहरूको चाहिँ एउटा आस्था थियो कि नेपालमा पनि एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनोस् भन्ने, र त्यसलाई पुरा गर्नको लागि धुर्मुस सुन्तली फाउन्डेसनबाट चाहिँ यहाँ काम सुरु भइसकेको थियो। र केही हामी पनि देख्न सक्छौँ यहाँ रुखहरू काट्ने काम र जरा निकाल्ने काम भइसकेको छ भने आवास निर्माणका केही कामहरू पनि अगाडि बढिरहेका थिए। तर त्यो गर्दै गर्दाखेरि यो रङ्गशाला निर्माणको लागि आवश्यक पर्ने सामग्रीहरू राख्नको लागि तारबार लगाउनु पर्ने भएको कारणले गर्दाखेरि यसलाई बारबेरको काम अगाडि बढाइएको थियो। तीनतिरको बार बार्ने काम सम्पन्न भइसके पछाडि एउटा सानो गल्ली बाटो थियो, त्यो बाटोलाई पनि तारबार थियो, त्यसमा चाहिँ टिनका बारहरू लगाउने भनेर बारम्बार सहमति गरे पश्चात धुर्मुस सुन्तली फाउन्डेसनले चाहिँ बार लगाउनलाई स्टार्ट गरेको थियो। तर त्यो बार लगाएको भोलिपल्टै बिहान 5 बजे डोजर लिएर आएर 1 किलोमिटरभन्दा बढी का तारबारहरू भत्काइएका छन् भने सानसाना रुख बिरुवाहरू ढलाइएका छन्। हामीले जुन आस्था र विश्वास लिएर धुर्मुस सुन्तली फाउन्डेसनले चितवनमा आएर अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने भन्दै गर्दाखेरि हामीमा जुन उत्साह थियो, जुन जोस थियो, जुन जागर थियो र उनीहरूले पनि देश विदेशमा गएर यो चितवनको 45 डिग्रीको घाममा पनि पसिना बगाउँदै उनीहरूको सपना र 3 करोड नेपालीको सपनालाई पुरा गर्नको लागि जुन प्रतिबद्धता व्यक्त गर्दै थिए, त्यो व्यक्त गर्ने प्रतिबद्धतालाई बिहानै डोजर चलाइएको छ। यो तारबारमा मात्रै लगाइएको डोजर होइन, यो 3 करोड नेपालीको आस्थामा लगाइएको डोजर हो। त्यस कारणले गर्दाखेरि आज शनिबार हामी यहाँ भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल, त्यस्तै गरी सुरक्षा निकायका विभिन्न पदाधिकारीहरू, सांसद कृष्ण भक्त पोखरेलदेखि लिएर अन्य व्यक्तिहरूको उपस्थितिमा र टोल विकास संस्थाको उपस्थितिमा आज ती ढलेका बारहरूलाई उठाउने काम भएको छ। यो आज ढलेको बार मात्रै उठाउने काम भएको छैन, 3 करोड नेपालीको आस्था जुन ढलेको थियो त्यो आस्थालाई पनि उठाउने काम भएको छ। त्यसको आज हामी स्थलगत रिपोर्टिङको लागि पनि यहाँ आइपुगेको थियौँ। म आउँदै गर्दाखेरि मेरो मनमा लागेको एउटा कुरालाई जुन तपाईँहरू सामुन्ने पनि प्रस्तुत गरौँ भनेर उपस्थित भएको छु। हामी सबैलाई थाहा छ चितवनवासी हुनुमा जुन गर्व थियो पहिला, अहिले त्यो गर्वलाई केही अराजक तत्त्वहरूले फेरि एकचोटि ढालिदिएका छन्। हामी फेरि उठ्नु छ। यो जुन धुर्मुस सुन्तली फाउन्डेसनका कर्मचारीहरू र स्वयं धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलको मनमा जुन एउटा चोट पुगेको छ, त्यो चोटलाई फेरि उठाउनु छ। यसको लागि हामी सबै जुट्न आवश्यक छ। हामीले जुन धुर्मुस सुन्तली फाउन्डेसनका सुन्तली धुर्मुसहरूले देश विदेशमा गएर जुन उनीहरूको चाहिँ कला देखाएर पैसा जम्मा गरेर लिएर आएर यहाँ पोख्नु भएको छ, त्यो पोखाइलाई चाहिँ फेरि पनि नढलोस् र हामीले उनीहरूलाई हातेमालो गर्दै फेरि अगाडि बढ्न सकौँ। जुन विदेशतिर 45-50 डिग्रीको घाममा पसिना बगाएर उनीहरूले कमाएको पैसा छ, त्यो पैसालाई फेरि डोजर लाउने काम नगरियोस् भन्दै हामी सधैँ धुर्मुस सुन्तली फाउन्डेसनकै तर्फमा छौँ र अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण हुनुपर्छ भन्ने पक्षमा छौँ। त्यसलाई पूर्ण समर्थन गर्दै आजको लागि म उज्जवल आचार्य यस क्षेत्रमा आइपुग्दाखेरि तपाईँहरूलाई पनि यस क्षेत्रको जानकारी गराउँ भन्नको लागि उपस्थित भएको छु। हामीले योभन्दा पछाडि कृष्ण भक्त पोखरेलसँगको केही संक्षिप्त कुराकानी छ, मेयर रेणु दाहालले के भन्नुभएको छ र यहाँका स्थानीयवासीले के भनेका छन् भन्ने विषयमा पनि तपाईँहरूलाई जानकारी गराउनेछु। हामीले यो यहाँको यथार्थता के हो भन्ने विषयमा तपाईँहरू सामुन्ने लिएर उपस्थित भएका छौँ। आशा छ यसलाई लाइक गरिदिनुहुन्छ, सबैभन्दा पहिला सेयर गरिदिनुहोस्, किनभने यो ढलेको आस्थालाई फेरि उठाउनु छ। तपाईँको एउटा सानो सहयोगले हामी फेरि उठ्न सक्छौँ भन्ने एउटा भावना सृजित हुन सक्छ। त्यस कारणले गर्दाखेरि सबैलाई अनुरोध गर्न चाहन्छु कि यो भिडियोलाई सेयर गर्नुहोला र म छिट्टै फेरि जापानको बारेमा पनि अपडेट लिएर उपस्थित हुनेछु। आउनुहोस्, यो को स्थलगत अवलोकन गरौँ, यहाँ के भइरहेको छ, काम कसरी अगाडि बढिएको छ, आज ढलेका बारहरू कसरी उठेका छन् भन्ने विषयमा हामी तपाईँलाई जानकारी गराउनेछौँ। धन्यवाद।
फेरि पनि अनुरोध गर्न चाहन्छु, यसमा जनताको थोपा थोपा सङ्कलन गरेर हामीले जुन बनाउन लागेका छौँ त्यो काममा फेरि पनि सहयोग गर्न र निर्धक्क साथ यो बन्ने कुरामा कुनै शङ्का नराख्न पनि म आम जनसमुदायमा हार्दिक अनुरोध गर्न चाहन्छु।
जस्तो केही व्यक्तिको खराब आचरणका कारणले समस्या सिर्जना भयो, तर पब्लिकलाई देखाइयो भन्ने खालको जुन कुरा छ नि, यसको चाहिँ यहाँको धारणा के हो?
होइन, त्यसमा त जनता सबै कहिलेकाहीँ हुलुजोतमा पनि आएका हुन्छन्। त्यस्ता विषयमा तथ्य त्वरक ढङ्गबाट जसले अगुवाई गरेको छ तिनीहरू बाहेक सबै जनतालाई कारबाही गर्ने हिसाबबाट जानु पनि हुँदैन। जनता त हेर्ने हिसाबबाट आफ्नो पनि अलिकति फराकिलो बाटो भइदिए हुन्थ्यो भन्ने हिसाबबाट आएका जनतालाई कानुनी कटघरामा, दण्डको कटघरामा उभ्याउनु हुँदैन। तर जसले नेतृत्व गरेर यो चिज बिगार्ने सन्देश दिन खोजेको छ, यो कसैले बिगारेर बिग्रिने चिज त होइन, तर केही डिस्टर्ब हुँदैछ भनेर सन्देश दिन खोज्ने प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्नुपर्छ, त्यति मात्रै हो।
धुर्मुस सुन्तली अहिले अत्तालिनु भएको अवस्था छ, उहाँहरूलाई तपाईँले के सुझाव दिनुहुन्छ?
होइन, उहाँहरू अहिले सिङ्गो देशले एउटा विश्वास गरेका व्यक्तिहरू आवेगमा आएर कुनै प्रकारका अभिव्यक्ति दिनु चाहिँ हुँदैन। कसैलाई कालो मुसो दल्ने वा नदल्ने जस्ता कुराहरू पनि गर्नु हुँदैन। उहाँहरू त अहिले यतिखेर अभिभावकको रूपमा भूमिका निर्वाह गर्नुपर्छ। सिङ्गो नगरपालिकाको यसमा सपोर्ट छ, सिङ्गो एउटा राजनेता कमरेड प्रचण्डको यसमा सपोर्ट छ। त्यस्तो व्यक्तिले आवेगमा, घटना विशेषमा आवेगमा आउने होइन कि फेरि पनि सबैलाई आह्वान गरेर यस क्षेत्रका जनता जसले असहमति केही जाहेर गरेका छन् उनीहरूको पनि भावना जित्दै हामीले काम गर्नुपर्छ र उनीहरूले पनि त्यो अभिभावकत्व, राष्ट्रिय एउटा अभिभावकको रूपमा उनीहरू उमेरले कान्छो भए पनि सबै हिसाबले भए पनि सिङ्गो देशले विश्वास गरेका मान्छे आवेगमा आएर होइन कि सन्तुलनको हिसाबबाट सबै नागरिकको मन जितेर काम गर्न जानुपर्छ र उहाँहरूप्रति सिङ्गो जनताको सपोर्ट छ, सिङ्गो राष्ट्रको सपोर्ट छ भने किन आत्तिनुपर्छ, आत्तिनु हुँदैन।
नमस्कार, यहाँहरूलाई धन्यवाद। आज हामी चाहिँ यहाँ यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा भएको तोडफोडमा प्रति खेद व्यक्त गर्दै हामी भरतपुर महानगरपालिका वार्ड नम्बर 15 नमुना शीतल टोल विकास संस्थाको तर्फबाट धुर्मुस सुन्तलीलाई चाहिँ सद्भाव व्यक्त गर्नको लागि चाहिँ यहाँ उपस्थित भएका छौँ। हाम्रो चाहिँ एउटा अवधारणा के लिएर आएका छौँ भने रङ्गशाला नेपालीको शान हो, चितवनवासीको मान हो। आज जुन घटना यहाँ एउटा दुःखद घटना घटिएको छ, यसले चाहिँ समग्र चितवनवासीको चाहिँ शिर लाजले चाहिँ निहुरिएको छ। यो अवाञ्छित क्रियाकलापमा संलग्न हुने व्यक्तिहरूलाई राज्यले यथाशक्य चाहिँ छिटोभन्दा छिटो कारवाहीको दायरामा ल्याओस् र यो जुनसुकै कारणबाट हामीले आएर अहिले प्रत्यक्ष रूपमा चाहिँ देखिरहेका छौँ, उहाँहरूले जुन आरोप प्रत्यारोप लगाइराख्नु भएको छ, यो बाटोको विषय चाहिँ हामीले देखेनौँ, यो बाटोको इस्यु नै होइन रहेछ। यो एउटा नियोजित रूपमा गरिएको षड्यन्त्र जसले चाहिँ यो रङ्गशालालाई बन्न नदिने खालको चाहिँ वातावरण सिर्जना भएको चाहिँ हामीले देख्यौँ। र यो भरतपुर महानगरपालिका वार्ड नम्बर 15 साबिक मङ्गलपुर गाविस वार्ड नम्बर 2 पूर्व रामपुरमा निर्माण हुन गइरहेको यस रङ्गशालामा हामी मङ्गलपुर वासीहरूको तर्फबाट चाहिँ के भन्न चाहन्छौँ भने धुर्मुस सुन्तली चाहिँ अगाडि बढ, साथ चाहिँ तिमीलाई जनताले दिनेछौँ। तिमीहरूको सुरक्षाको लागि र अन्य क्रियाकलापको लागि पनि हामी दिलो ज्यानले चाहिँ तिमीहरूको पछि लागेर तिमीहरूको चाहिँ सुरक्षाको लागि चाहिँ हामी खट्नेछौँ। हामी टोल विकास संस्थाको तर्फबाट चाहिँ यहाँहरूलाई हर हालतमा सहयोग, सद्भाव र सहकार्यको लागि चाहिँ हामी सधैँ तयार छौँ भन्ने चाहिँ सन्देश तपाईँको चाहिँ यो कार्यक्रम मार्फत म दर्शकहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
हामी यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आइपुग्दाखेरि एकजना दिदी हुनुहुन्छ, उहाँको धारणा के छ, उहाँले पनि यो जुन अस्ति डोजर लगाइएको थियो त्यसलाई स्थलगत अवलोकन गर्नुभएको छ, उहाँले पनि निहाल्नु भएको छ। दिदी नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद।
दिदी, यो जुन अस्ति एका बिहानै डोजर लगाउने काम गरियो यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणाधीन स्थलमा, यसलाई हेरेर तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ त स्थानीय पनि हुनुहुँदो रहेछ, तपाईँको मनमा के पुगेको छ? यो डोजर लगाउँदाखेरि तपाईँले कस्तो अनुभूति गर्नुभयो? यो गर्नुपर्ने काम र यहाँका स्थानीयहरूले जुन माग राखेका छन् त्यसको बारेमा तपाईँको धारणा के छ दिदी?
यो त एकदम निन्दनीय काम भइराखेको छ। यो अपराधीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। यो देश विदेशमा बस्ने नेपालीहरूले आफ्नो चाहिँ बिहान बेलुकाको चाहिँ खाजा नास्ता कटाएर पसिना बगाएर कमाएको पैसाले 2-5 रुपियाँ भने पनि सहयोग गरौँ भनेर चाहिँ धुर्मुस सुन्तलीले आफ्नो परिवार आफ्नो चाहिँ बच्चा नभनेर यत्रो चाहिँ महान कार्यमा जुटेर उहाँहरूले आफ्नो परिवार त्यागेर आफ्नो ठाउँ छोडेर यत्रो चाहिँ गर्दाखेरि यहाँका जनताहरू, यहाँका चाहिँ स्थानीय बासिन्दाहरू, यहाँहरूको जसको चाहिँ हिजो 2 लाख 3 लाख गट्ठा जग्गा बिक्री हुन चाहिँ सबैलाई दलाली लाट नमस्कार गर्नु पर्थ्यो नि, उहाँहरूले आज एक गट्ठाको 1 करोड 1.5 करोड भनेर चाहिँ उहाँहरू चाहिँ एकदम हाँक्दै हुनुहुन्छ। त्यो के गरी भयो? र आज त्यही धुर्मु सुन्तली यहाँ आएको कलश यात्रा गर्नुभन्दा अघिल्लो दिनसम्म 5 लाख गट्ठामा किनिदिनुहोस् हजुर मेरो जग्गा नमस्कार गर्दै हिँड्ने व्यक्तिहरू आज उहाँहरूकै त्यो कलश यात्रा गरेर यहाँ चाहिँ शिलान्यास गरेर यहाँ त काम सुरु भएकै भोलिपल्टदेखि यहाँको जग्गा चाहिँ हाम्रो 1.5 करोड पर्छ, एक गट्ठाको 2 करोड पर्छ भनेर हाँकिदिनुहुन्छ। फेरि उहाँहरू नै यहाँ चाहिँ भत्काउने, बन्न नदिने भनेर षड्यन्त्र गर्दै हुनुहुन्छ। उहाँहरू त्यत्रा बिहान चाहिँ 6 बजीबाट डोजर चाहिँ लगाएर चाहिँ भत्काउने कार्य सुरु हुँदाखेरि पनि उहाँहरूले चाहिँ स्थानीय प्रशासनलाई चाहिँ उहाँहरूले जानकारी दिन सक्नुहुन्थ्यो अथवा केही आवाज उठाउन सक्नुहुन्थ्यो, कसैलाई फोन गरेर यहाँ यस्तो हुँदैछ भन्न सक्नुहुन्थ्यो, गुहार माग्न सक्नुहुन्थ्यो। उहाँहरू सबै मुख दर्शक भएर बसेर हेरेर उहाँहरूको चाहिँ एकदम सल्लाह समित सहित हो। यहाँका चाहिँ म त के भन्छु भने यहाँका वरिपरि देख्ने जति पनि घर छन्, जति पनि स्थानीय बासिन्दा छन्, उहाँहरूलाई सबैलाई लिएर गएर एकपल्ट चाहिँ उभ्याएर उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ यो गरेको के हो भनेर उहाँहरू चाहिँ अन्तिम चाहिँ वक्तृत्व लिएर र जो त्यहाँ पर्नु भएको जो त्यो मुख्य योजनाकार हुनुहुन्छ उहाँले मानव हो, उहाँले पनि यस्तो चाहिँ नराम्रो काम गर्नुहुन्थेन। उहाँले चाहिँ एउटा यत्रो धुर्मु सुन्तली मात्रै नभएर त 3 करोड नेपालीलाई चाहिँ बिथोल्ने काम गरिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ अहिले पार्टीले चाहिँ के गर्ने भने ए शरण साहसबाट निकालिदिए अब हाम्रो पार्टीमा छैन भन्ने यो माहौल तातेको अवस्थामा, अनि भोलि गएर चाहिँ के भन्ने भन्दा ए 3 महिनापछि चाहिँ उहाँहरू चाहिँ यसो भएर निस्किनु भयो भनेर फेरि उहाँलाई नै चाहिँ कार्यकर्ता बनाएर अगाडि बढाउने यो पार्टीको चाहिँ एकदम नराम्रो कुरो हो। त्यसको लागि
पछिल्लो समय जुन चितवनमा र यो धुर्मुस सुन्तलीहरूले पनि जुन उनीहरूको चित्त दुखाइ छ, यो अब यसलाई यो ठाउँमा फेरि रङ्गशाला निर्माण गर्नको लागि र उहाँहरूको आत्मबल फेरि बढाउनको लागि अब के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई स्थानीयहरूले?
स्थानीयहरूले, प्रशासनले, महानगरपालिकाले सर्वप्रथम त पहिला पुरै बार लगाएर अनि त्यसपछि कतिवटा कति ठाउँमा कुन कुन साइडबाट चाहिँ क्यामेरा फिट गर्नु पर्ने हो, अहोरात्र 24 घन्टा क्यामेरा फिट गरेर अनि एक ठाउँमा कम्तीमा पनि 40-50 जनाको चाहिँ समूह प्रशासन बस्ने हिसाबले चाहिँ एउटा घर बनाएर उहाँहरूलाई चाहिँ यहाँ अहोरात्र राखेर के अरे चौकी स्थापना यो नभ्याउने जेलसम्म चौकी स्थापना गरेर अनि त्यसपछि अनि स्थानीय बासिन्दाहरू पनि यहाँ क्यामेरामा बोलिदिन र धुर्मु सुन्तली अनि महानगरपालिकाको व्यक्तित्वहरू अनि पत्रकारहरू सबैजना आउने बेलामा चाहिँ गुरुममा जम्मा हुने अनि भोलिबाट चाहिँ चोक र चौतारामा चाहिँ कुरा गफ गरेर यस्तो भएर बस्ने होइन, सबैले यो हाम्रै हो, मेरै हो, हामीले गर्नुपर्छ, हाम्रो छोरानातिको भविष्य हो भनेर 1 घन्टा 2 घन्टा 3 घन्टा बेलुकाको चाहिँ म अझ जहाँसम्म लाग्छ दिनमा त कोही अफिस जान्छन्, कोही पढाउने हुन्छन्, कोही कामदार हुन्छन्, कोही खेती किसानी बस्तुभाउ सारा हुन्छन् र बत्तीको व्यवस्था गरेर बेलुका 6 बजेदेखि 9-10 बजीसम्म चाहिँ 4 घन्टा चाहिँ श्रमदान गर्ने हिसाबले चाहिँ स्थानीय बासिन्दालाई 500 हजारको सङ्ख्यामा चाहिँ सबैले एकसाथ एकजुट एक स्वर गरेर एक हात गरेर चाहिँ अघि बढ्न पर्छ भन्ने मलाई लाग्छ।
चौकी निर्माण गरेर। हस्, तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि धन्यवाद।
धन्यवाद।
मलाई चाहिँ के लागिरहेको छ भने यो धुर्मु सुन्तली फाउन्डेसनद्वारा बन्न लागेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला यो नेपालको मात्रै होइन, यो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्दै गर्दा आज आएर चाहिँ यहाँ स्थानीय वासीहरूले केही व्यक्तिको सीमित स्वार्थका लागि चाहिँ यसरी यो डोजर लगाएर चाहिँ त्यो जुन डोजर आतङ्क मचिएको छ, यो भनेको एकदमै यो हामी चाहिँ यसको चाहिँ हामी वडा नम्बर 15 का टोलवासीहरू, आमा समूहहरू सबैजना एकदमै घोर भर्त्सना गर्छौँ। र जुन धुर्मु सुन्तलीले बनाउन लागेको यो रङ्गशाला छ जुन छ, यसलाई हामी पूर्ण साथ दिन्छौँ र यो नेपालभरका र विदेशमा रहेका चाहिँ जुन सहयोगी मनहरूले यसलाई चाहिँ सहयोग गर्नुपर्छ र जो जसले यो डोजर आतङ्क मचाए तिनीहरूलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। र चाहिँ यो जसरी यो अब धेरै टिका टिप्पणीहरू आए, पुरै यो चितवनवासी मान्छे नै होइनन्, चितवनवासी चाहिँ एकदमै यो विकास विरोधी हुन् भनेर जति पनि मिडियामा, सोसल मिडियामा आएको छ, प्लिज म सबैजनालाई चाहिँ हात जोडेर नमस्कार गर्छु। के हो भने सीमित केही व्यक्तिका स्वार्थका लागि चाहिँ यो डोजर आतङ्क मच्याइएको हो, तर सबै चितवनवासी वडा नम्बर 15, 16, 17मा सटेको वडा हो, यी सबैजनाको त्यो कुरो होइन। र हामी सबैजनाको चाहिँ यो एकदमै यो गौरवको रङ्गशाला समयमै बन्नुपर्छ। हामी के गर्नुपर्छ, तन मन र धनले चाहिँ हामी सपोर्ट गर्छौँ र हामी आह्वान पनि गर्छौँ नेपालभित्र रहने सहयोगी मनहरूलाई र जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँ हाम्रो सहयोगले यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्ने हो, समयमै क्रिकेट रङ्गशाला बन्नुपर्छ भन्ने कुराको लागि आज हामी वडा नम्बर 15 वासीका 15बाट विभिन्न टोल विकासहरू आमा समूहहरू मिलेर यहाँ आएका छौँ। धुर्मु सुन्तली अघि बढ, साथ हामी दिनेछौँ, के अरे डोजर आतङ्क बन्द गर, दोषीलाई कारवाही गर भन्ने विभिन्न नाराहरूसहित आज हामी एकदमै ठुलो मासमा चाहिँ हामी र्याली आयौँ र यो र्याली आउनुको हाम्रो उद्देश्य भनेको यसरी यो विभिन्न मिडियाहरूले चितवनवासीहरू स्थानीय नै यो रङ्गशाला बनाउने पक्षमा छैनन् भन्दै गर्दा त्यो कुरा होइन, केही व्यक्तिका स्वार्थका लागि यो चाहिँ केही व्यक्तिले चाहिँ आफ्नो स्वार्थका लागि यो आतङ्क मचाएका हुन्। त्यस कारणले यो हामीलाई सहयोग हुने छैन र यो बन्न लागेको क्रिकेट रङ्गशालामा नेपाल सरकारले महानगरले पनि एकदम अपनत्व लिनुपर्छ भन्ने कुरा चाहिँ लागि आज हामीहरू यहाँ एकदमै ठुलो मास भेला भएका छौँ।
तर्फबाट म यही भन्न चाहन्छु, ढुक्क हुनुहोस्। अब तपाईँहरूसँग बसेरै तपाईँहरूसँगै सल्लाह गरेर तपाईँहरूकै राय लिएर के गर्दा हुन्छ, के गर्ने, कसो गर्ने भन्ने कुरा अहिलेसम्म यतिका 2 वर्ष हामीले गुजारिसकेका छौँ। यो 2 वर्षको बिचमा जनतालाई रुवाएर जनताको भावना विपरीत महानगरपालिका कोही कतै अगाडि बढेको छ? जनताको हित बेगर महानगरपालिका अगाडि बढेको छैन भने यतिका ठुलो राष्ट्रिय गौरवको आयोजनाका लागि हामी यो यस्तो खालको जुन तपाईँहरूले सोचिराख्नु भएको छ, जुन चिन्ता तपाईँहरूले यहाँ जाहेर गरिराख्नु भएको छ, त्यो कदापि हुनेवाला छैन। तपाईँहरू ढुक्क हुनुहोस्, विश्वस्त हुनुहोस्। म महानगरपालिकाको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले यो विषयमा त्यति धेरै हामी छलफल गर्न जरुरी छैन। यो कुराहरू राख्न चाहे अरू बाँकी विषयवस्तुहरू हामी बसेर छलफल गरौँला। र अब जुन घटना घटेको छ, दोषी अब हिरासतमा छ, त्यो सम्बन्धित दोषीलाई, मुख्य दोषीलाई, अभियुक्तलाई सम्बन्धित पार्टीले पनि कारवाही गरिसकेको छ। कारवाही अब देखाउनको लागि भन्ने कुरा कदापि हुन सक्दैन। कारवाही कारवाहीकै लागि हो। पार्टी सम्बन्धित पार्टीले पनि गरेको छ। ऊ अब प्रहरी प्रशासनहरूको चाहिँ खोरमा हिरासतमा पनि अब गइसकेको छ। कानुन बमोजिम त्यो चाहिँ कानुनी कारवाही प्रक्रिया अगाडि बढ्नेछ। कहीँ कतै कसैले पनि यो सामान्य गम्भीर एउटा राज्यलाई च्यालेन्ज गरेको कुरा हो। त्यसकारण राज्यले पनि यसलाई सामान्य ढङ्गले बुझ्दैन र त्यही ढङ्गले गम्भीर ढङ्गले एउटा कानुनी कारवाही त्यसलाई चाहिँ अब पुरा गर्ने।